नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज अहिले भटाभट हकप्रद सेयर निष्कासनको प्रक्रियाहरू अगाडि बढिरहेका छन्। हकप्रद सेयरहरू जारी गर्न कम्पनीहरूले पनि आवेदन दिइरहेका छन्। हकप्रद सेयर जारी गर्नका लागि नियामक निकाय मार्फत आवेदन अनुमति पत्र पनि थमाइराखिएको छ। त्यस्तै हकप्रद सेयर जारी गर्नका लागि नेपाल इन्सुरेन्सलाई नियामक निकाय नेपाल धितोपत्र बोर्डले अन्तिम स्वीकृति प्रदान गरेको छ। यसको वित्तीय अवस्था कस्तो रहेको छ, यसले कति किता हकप्रद सेयर जारी गर्दैछ, यसले कति मूल्यमा चाहिँ हकप्रद सेयर जारी गर्दैछ भन्ने बारेमा भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईँलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। नियामक निकाय नेपाल धितोपत्र बोर्डले नेपाल इन्सुरेन्स NICL लाई हकप्रद सेयर जारी गर्नका लागि अनुमति प्रदान गरेको छ। नियामक निकाय नेपाल धितोपत्र बोर्डले नेपाल इन्सुरेन्सलाई हाल कायमको चुक्ता पुँजीको 40% हकप्रद सेयर निष्कासन गर्नका लागि अन्तिम स्वीकृति प्रदान गरेको हो। बोर्डले इन्सुरेन्सलाई हकप्रद सेयर जारी गर्नका लागि बुधबार स्वीकृति दिएको हो। हाल इन्सुरेन्सको चुक्ता पुँजी 1 अर्ब 89 करोड 8 लाख रुपियाँ रहेको छ भने जसको 40% अर्थात् रु 100को अङ्कित दरमा 65,76,937 किता हकप्रद सेयर इन्सुरेन्सले जारी गर्नेछ। हकप्रद सेयर रु 100को अङ्कित दरमा जारी हुनेछ। नियामक निकाय नेपाल बीमा प्राधिकरणले निर्जीवन बीमा कम्पनीहरूको न्यूनतम चुक्ता पुँजी 2 अर्ब 50 करोड रुपियाँ पुर्याउनु पर्ने व्यवस्था तय गरेको छ। सोही व्यवस्था अनुसार उक्त हकप्रद सेयर बिक्री गर्नका लागि इन्सुरेन्सको चुक्ता पुँजी अब 2 अर्ब 54 करोड 85 लाख रुपियाँ पुग्नेछ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। धन्यवाद।